बालेन शाह र एमाले प्रतिको प्रतिशोध किन र के का लागि? आउनुस् आजको बसाइमा विशेष जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाहले एमाले अध्यक्ष केपी ओलीबाट 2 वर्षअघि तबला उपहार पाएका थिए। अचेल उनीहरूको सम्बन्धमा भने कुनै सङ्केत छैन। बालकोट निवासको भुइँतलामा कलाकार लेखकहरूसँग बेला बखत संसद गर्ने ओली र्याप सङ्गीत हुँदै राजनीतिमा उदाएका मेयर बालेन शाहलाई तबला दिनुले आफैमा सांकेतिक अर्थ राख्दथ्यो। त्यसबेला प्रतिपक्षमा रहेका ओलीले 1.5 महिना अघि प्रधानमन्त्री बनिसकेका छन्। स्थानीय सरकारका प्रमुखका रूपमा उदाएका काठमाडौँका मेयर बालेन शाहले सङ्घीय सरकार प्रमुख ओलीसँग भने निरन्तर दूरी बढाउँदै लगेका छन् र यो दूरी नयाँ सडकको किचलोदेखि फेसबुकका भित्तासम्म फैलिँदो छ। रोचक के छ भने संसदीय चुनावमा समानुपातिक पद्धतिमा सबैभन्दा बढी मत पाउने एमाले अनि स्थानीय चुनावमा काठमाडौँमा ठूलो मतान्तर सहित जितेका स्वतन्त्र नेता शाह यति बेला भर्चुअल स्पेसको को बलियो देखिन्छ भन्ने प्रतिस्पर्धामा उत्रिएका छन्। दुवैले यो किचलोको औपचारिक स्वामित्व नलिए पनि फेसबुक स्ट्याटस र कमेन्टका भाषा पढ्दा त्यसको स्रोत स्पष्ट हुन्छ। सिंहदरबारमा आगो लगाउने शाहको फेसबुक धम्की होस् या न्यू रोड विस्तारका सडकमा विभागसँग परेको किचलो, यो दूरी निरन्तर बढ्दो छ। सुरुमा शाहलाई युवा पुस्ताको प्रतिनिधि भन्दै प्रोत्साहित दिँदै आएका ओलीले यति बेला भने घुमाउरो आलोचना गर्न थालेका छन्। मेयर शाहले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा निरन्तर आफूलाई मुज्दै अभिव्यक्ति दिन थालेपछि ओलीले केही समयअघि उनको नाम नलिई यसो भनेका थिए, भैँसीको ढाडमा झिँगा बस्यो कि के बस्यो, भैँसीले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, चार लात हाने भनेर। म कसैसँग अनावश्यक ढङ्गले विवादमा पर्न चाहन्न। यद्यपि ओलीलाई प्रत्यक्ष लक्षित गर्दै शाहले निशाना लगाउन छाडेका छैनन्। शाहले ओली र एमाले तर्फबाट लुम्बिनी प्रदेश सांसद जित्ने कार्यकर्ताको बारेमा लेखेको स्ट्याटस फेसबुकले मेटाइदिएपछि यो भर्चुअल द्वन्द्व उत्कर्षमा पुगेको छ। ओली विरुद्ध शाहका टिप्पणीहरू चुनिँदै जाँदा शाहका निकटस्थ र समर्थकहरूले ओलीको फेसबुक पेजलाई अनफलो गर्ने अभियान चलाएका छन्। एमालेका एक नेताले सञ्चार माध्यमलाई बताएअनुसार 2 दिनमा 45,000 भन्दा बढी फलोवर्स ओलीको पेजमा अनफलो गरेको बताइएका छ। प्रधानमन्त्री निकट स्रोत यस्ता अभियानले सरकारका कामहरूलाई फरक नपर्ने जिकिर गरिरहेका छन्। तर एमाले महासचिव शङ्कर पोखरेलले भने फेसबुकमा पछ्याउनका लागि एमाले अध्यक्षको आधिकारिक पेज भन्दै ओलीको लिङ्क सेयर गरेका छन्। ओलीले मतलब नगरे जस्तो देखिए पनि एमाले भित्र अनफलो अभियानको असर गम्भीर देखिन्छ। बेला बखत अलोकप्रिय अभिव्यक्ति दिन समेत पछि नहट्ने ओलीलाई फेसबुकमा हैरानी दिन शाह समर्थकहरू अग्रसर हुनुको निश्चित अर्थ छ। उनीहरूले विभिन्न फेसबुक ग्रुपहरू निर्माण गर्ने तथा त्यसमा सहभागी भएर कमेन्ट गर्ने गर्दछन्। स्वयं मेयर शाहले विगतमा काङ्ग्रेस, एमाले जस्ता शक्तिशाली सङ्गठन अनि जनाधारको विरासत भएका पार्टीका उम्मेद्वार हराउँदै स्थानीय चुनावमा मेयर जित्नुमा यस्ता अनौपचारिक प्लेटफर्महरूको ठूलो योगदान रहेको थियो। चुनाव जितेपछि पनि ओलीको धाप पाएका शाहले रचनात्मक काममा सहयोग समेत पाउने प्रतिबद्धता लिएर बालकोटमा फर्केका थिए। तर विभिन्न निर्णय र कार्यशैलीका कारण शाहको सम्बन्ध स्थानीय तहमा एकै नाश रहन सकेन। उपमेयर सुनिता डङ्गोल लगायत कतिपय वडा अध्यक्षले शाहको कार्यशैलीबारे प्रश्न उठाउन थालिसकेका छन्। यो श्रृङ्खलालाई लुम्बिनीकी प्रदेश सांसद रेखा कुमारी शर्माको विषयले उत्कर्षमा ल्याइदिएको छ। शर्मालाई बाल श्रमिक दुर्व्यवहारको अभियोगमा प्रहरीले अनुसन्धान दायरामा नल्याएको शाहको आक्रोश छ, जसलाई लक्षित गर्दै उनले लेखेको स्ट्याटस फेसबुकले हटाइदिएको शाह निकटस्थहरू दावी गर्दछन्। शाह आफै भने सरकारको स्ट्याटस हटाएको दावी छ। मंगलबार साँझ फेसबुकमा उनले लेखे, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। शाहले आफ्नो स्ट्याटस सरकारले हटायो भन्दै गर्दा निकटस्थ भने अघिल्लो स्ट्याटसमा सांसद शर्मा लक्षित अभिव्यक्ति र त्यसमा प्रयुक्त तस्बिरका कारण अरू प्रयोगकर्ताले हानेको रिपोर्टलाई फेसबुकले सम्बोधन गरेको बताउँछन्। व्यक्ति लक्षित तस्बिर राखेर निरन्तर आक्रमण गर्दा फेसबुकले कम्युनिटी गाइडलाइन पोलिसी आकर्षित हुन्छ। आइतबार मेयर शाहले सांसद शर्मालाई 8 वर्षदेखि बालिकालाई श्रमिक बनाएको अभियोगमा छानबिन गर्नुपर्ने माग गरेका थिए। उनले अदालतको आदेश पालना गर्नुपर्ने सुशासनकै पाटो भएको भन्दै शर्मालाई पक्राउ गर्न र कारवाही प्रक्रिया अघि बढाउन चेतावनी दिएका थिए। शाहले शर्मा लक्षित टिप्पणी मात्रै गरेनन्, उनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति समेत आक्रोश लक्षित गरेका छन्। उनले आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान सिकाएर राजनीतिमा लगाउन सल्लाह समेत दिएका छन्। शाहको बोली र शैलीलाई लिएर एमाले पक्ष प्रतिवादमा ओर्लन थालेका छन्। त्यसो पनि स्थानीय सरकारको प्रमुख भएर शाह किन सङ्घीय सरकार प्रमुख विरुद्ध पटक पटक श्रृङ्खलाबद्ध अभिव्यक्ति दिइरहेका छन्, त्यसको पृष्ठभूमि बुझ्न 2 महिना अघिको प्रसङ्गमा जाउँ। काठमाडौँ महानगरपालिकामा प्रशिक्षार्थी रहेका केही विद्यार्थी 13 जेठमा परिवार बाहेकका व्यक्तिसँग बस्ने बालबालिकाको विवरण सङ्कलन गर्न काठमाडौँको सामुदायिक विद्यालयमा पुगेका थिए। त्यसै सिलसिलामा एक नाबालिकालाई काममा लगाइएको र श्रम शोषण भएको उनीहरूले जानकारी ल्याएका थिए। ती बालिका लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माको काठमाडौँ स्थित घरमा 6 वर्षदेखि बसिरहेको पाइयो। शर्मा एमालेबाट निर्वाचित लुम्बिनी प्रदेश सभा सदस्य हुन्। शर्माका पति पेट्रोल पम्प व्यवसाय लगायतका काममा व्यस्त हुने भएकाले काठमाडौँ नबस्ने अनि शर्मा स्वयं पनि लुम्बिनीमै व्यस्त रहने भएकाले बच्ची काठमाडौँमा एक्लो परेको देखिन्छ। सर्वेक्षणमा सहभागी विद्यार्थीलाई ती बालिकाले आफूमाथि कुटपिट हुने गरेको पनि बताएकी थिइन्। घरधनी प्रदेश सांसद शर्माको परिवारले हात र पाइपले पिट्ने गरेको भन्दै उनले घरमा पोछा लगाउने, खाना बनाउने र बिरुवामा पानी हाल्ने लगायतका काम गर्नु परेको बताएकी थिइन्। बाल श्रमिक उद्धार कार्यदलका सदस्य प्रवीण सिलवालका अनुसार 14 जेठमा नेपाल प्रहरी नाबालिका खोजतलास सेवा टेलिफोन नम्बर 104 ओडाका जनप्रतिनिधि र बाल उद्धार कार्यदलको टोलीले उनलाई अस्थायी संरक्षण गृहमा लग्यो। मनोविमर्शकर्तासँगको मनोपरामर्शमा बालिकाले आफू घरेलु श्रमिकको रूपमा रहेको बताएकी थिइन्। नाबालिकाको अवस्था दयनीय भएको भन्दै महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी, ओडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। गत 25 जेठमा महानगरपालिकाका कर्मचारीले प्रहरीलाई जाहेरी दिन खोजे। प्रहरीले जाहेरी लिन नमानेपछि 30 जेठमा सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी दर्ता गरे। मेयरको सचिवालयको दाबीमा यसबीचमा प्रहरीले जाहेरीको सूचना सांसद शर्मालाई पुर्याइसकेको थियो। उनलाई यातना समेत दिएको भेटिएपछि काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मा विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। छोरीको उद्धार गरेर संरक्षण गृहमा राखेको थाहा पाएपछि ती नाबालिकाका बाबु काठमाडौँ आए। मेयर शाहले सांसद शर्माकै दबावमा उनी काठमाडौँ भएको भनी सामाजिक सञ्जालमा दावी गरेका छन्। काठमाडौँ आएका बाबुले छोरीलाई काठमाडौँ महानगरपालिकाको गैरकानुनी रूपमा कब्जामा लिएर संरक्षण गृहमा पठाएको भन्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हाले। हालै बाबुले मेरै सल्लाहले छोरीलाई रेखा कुमारी शर्माको घरमा पठन पाठनको लागि राखेकामा जबरजस्ती बन्दी बनाएको छोरीलाई मुक्त गरी पाऊँ भनेर निवेदन समेत दिएका छन्। सुनवाईका दौरान सर्वेक्षण, कागजात परीक्षण र अरू कुरा बुझ्न इजलासले नाबालिकासँग गोप्य कुराकानी गरेको थियो। बालिकाको विषयमा दुई स्थानीय बीच राय बाजिएपछि सर्वोच्च अदालतले संयुक्त इजलासबाट कुनै निर्णय दिन सकेन। 3 सदस्यीय पूर्ण इजलासले बालिकालाई बाबुआमाको जिम्मा लगाउन र उनलाई काठमाडौँमै बसेर पढ्ने व्यवस्था मिलाउन काठमाडौँ महानगरपालिकाका नाममा आदेश दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानको इजलासले महानगरपालिकालाई दिएको आदेशको पूर्ण पाठ तयार भइसकेको छैन। काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मा विरुद्ध बालबालिकालाई श्रममा लगाएको आरोपमा सरकारी वकिलको कार्यालय भवन साथै काठमाडौँमा जाहेरी दर्ता गराएको थियो। दर्ता भएको भोलिपल्ट आफूमाथि धरपकड हुन सक्ने भन्दै प्रदेश सांसद शर्माले निषेधाज्ञाको निवेदन लिएर उच्च अदालत पाटन पुगिन्।